So welcome traders, mastering forex trading psychologically episode 4 मा आज हामी बुझ्नेछौँ कसरी फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले, कसरी अपरेटर्सहरूले मार्केटले दुईवटै टाइपको ट्रेडरलाई के गर्छन् भन्दा ट्र्याप गर्छन्, तिनीहरूको स्टप लस हन्ट गर्छन्, तिनीहरूको स्टप लस के गर्छन् भन्दा ट्रिगर गर्छन्। जहाँ फाइनेन्सियल इन्स्टिट्युसनहरूले प्राइस एक्सन ट्रेडरलाई ट्र्याप हानिरहेको हुन्छन्, त्यही एरियामा फाइनेन्सियल इन्स्टिट्युसनहरूले पनि आइसिटी ट्रेडरहरूलाई अपर्च्युनिटी दिएर ट्र्याप हानिरहेको हुन्छन् है। तिनीहरूको स्टप लस के गरेर हुन्छन् भन्दा कलेक्ट गरेर हुन्छन्। जहाँ प्राइस एक्सन ट्रेडरहरूको फाइनेन्सियल इन्स्टिट्युसनहरूले जहाँ एरियामा स्टप लस कलेक्ट गरेर हुन्छन्, त्यहाँ आइसिटी ट्रेडरहरूको पनि त्यही सेम एरियामा सेम प्राइसमा के हुन्छ भन्दा स्टप लस हुन्छ है। र तपाईँहरूले बुझ्नुहुन्छ कसरी फाइनेन्सियल इन्स्टिट्युसनहरूले मल्टिपल अपर्च्युनिटी दिएर मार्केटले 3 देखि 4 चोटि अपर्च्युनिटी दिएर कसरी फाइनेन्सियल इन्स्टिट्युसनहरूले रिटेल ट्रेडरहरूलाई इन्भाइट गर्छन्, कसरी तिनीहरूलाई हेराउँछन्। अब मार्केट तल गइहाल्छ, अब यहाँदेखि सेल गरेको के हुन्छ भन्दा धेरै राम्रो हुन्छ। र हामीलाई थाहा छ जब हामीलाई लाग्छ मार्केट के हुन्छ भन्दा तल जान सक्छ, त्यति बेला मार्केट के हुँदैन भन्दा तल जाँदैन है। त्यति बेला मार्केट के भइदिन्छ भन्दा माथि गइदिन्छ। त्यही माथि गएको कारण हाम्रो ट्रेडिङमा के हुन्छ भन्दा स्टप लस के हुन्छ भन्दा मल्टिपल टाइम के हुन्छ भन्दा हिट हुन्छ। जति बेला हामीलाई लाग्छ अब मार्केट तल जान सक्छ, अब मार्केट तल जान सक्छ, तर त्यति बेला मार्केट के हुँदैन भन्दा तल जाँदैन। त्यति बेला लिक्विडिटी कलेक्ट भइरहेको हुन्छ है। र कहाँ लिक्विडिटी कलेक्ट भइरहेको हुन्छ, कसरी प्राइस एक्सन ट्रेडरको लिक्विडिटी कलेक्ट भइरहेको हुन्छ, कसरी आइसिटी ट्रेडरको लिक्विडिटी कलेक्ट भइरहेको हुन्छ, त्यो म तपाईँहरूलाई भन्नेछु। अब ट्रेडिङमा दुईवटा टाइपको मेनली कन्सेप्ट छ र दुईवटा टाइपको कन्सेप्टले ट्रेडिङमा के क्रिएट गर्छ भन्दा लिक्विडिटी क्रिएट गर्छ है। म आफै प्राइस एक्सन ट्रेडर हो, म आफै भन्छु price action is a liquidity। मलाई आइसिटीको पनि नलेज छ, म आफै भन्छु ICT is a liquidity। यदि दुईवटा कन्सेप्ट ट्रेडिङमा लिक्विडिटी हुँदैन थियो भने किन तपाईँलाई प्राइस एक्सनले ट्र्याप हानिरहेछ, किन तपाईँलाई आइसिटीले के गरिरहेछ भन्दा ट्र्याप गरिरहेछ है। एभन आइसिटीले के भन्छ भन्दा we follow the footprint of banks है, we follow the footprint of central bank। अब आफै भन्नु तपाईँहरूले एउटा ब्याङ्कको फुटप्रिन्टलाई फलो गरे पनि तपाईँहरू एफबिजीमा बाई गर्नुहुन्छ, किन त्यो एफबिजीले प्राइसलाई होल्ड गरेर आउँदैन? तपाईँ अर्डर ब्लकमा बाई गर्नुहुन्छ, स्टप लस सेट गर्नुहुन्छ, किन मार्केटले एफबिजी अर्डर ब्लकदेखि प्राइस माथि जाँदैन? तपाईँलाई ट्र्याप हानिरहेछ। तपाईँ इन्टरनल लिक्विडिटीमा तपाईँ बाई सेल गर्नुहुन्छ, किन आइसिटी युज गरेर मार्केटले तपाईँलाई ट्र्याप हानिरहेछ? यदि आइसिटी एउटा लिक्विडिटी हुँदैन थियो भने, यदि आइसिटी कन्सेप्टले ट्रेडिङमा लिक्विडिटी जेनेरेट गर्दैन थियो भने किन तपाईँहरू ब्याङ्कको एउटा फुटप्रिन्टलाई फलो गरेर तपाईँहरू मार्केटमा चाहिँ मल्टिपल टाइम ट्र्याप भएर मल्टिपल एकाउन्ट ब्लो गरेर मल्टिपल फन्डेड च्यालेन्ज तपाईँहरू के गर्दै हुनुहुन्छ भन्दा लुज गर्दै हुनुहुन्छ। ट्रेडिङमा प्रोफिटेबल बन्ने भनेको तपाईँको माइन्डसेटले हुने। सबै कन्सेप्ट ट्रेडिङमा के हो भन्दा रिटेल हो। कुनै पनि ट्रेडिङमा इन्स्टिट्युसनल के छैन भन्दा कन्सेप्ट छैन। जुन ट्रेडरसँग प्रपर साइकोलोजी छ, प्रपर माइन्डसेट छ, त्यसले ट्रेडिङमा कन्सिस्टेन्सी मेन्टेन गर्छ। तपाईँ प्राइस एक्सन युज गर्नेहरू पनि 1% प्रोफिटेबल छन्, आइसिटी युज गर्नेहरू पनि 1% प्रोफिटेबल छन्। र तिनीहरू किन प्रोफिटेबल छन्? Due to their mindset and psychology है। तिनीहरूले मार्केटको बिहेभियरलाई बुझेका छन्, तिनीहरूले मार्केटको एउटा साइकोलोजी चेन्जिङ नेचरलाई तिनीहरूले बुझेका छन् है। र तिनीहरूलाई थाहा छ कसरी आउने मार्केटमा कसरी आफूलाई इम्प्रुभ गर्दै जाने हो, कसरी मार्केटमा एउटा डिसिप्लिन के गर्ने भन्दा फलो गर्ने। तपाईँलाई डिसिप्लिनले तपाईँलाई के दिन्छ भन्दा पैसा दिने हो है। अब हामीले के बुझ्यौँ भन्दा दुईवटै टाइपको कन्सेप्टले के गर्छ भन्दा मार्केटमा लिक्विडिटी जेनेरेट गर्छन्। र लिक्विडिटी आफैमा के हो भन्दा बाई अर्डर र लिक्विडिटी आफैमा के हो भन्दा सेल अर्डरहरू है। Liquidity market run in liquidity है। मार्केट केमा रन हुन्छ? लिक्विडिटीमा रन हुन्छ। स्टक मार्केट नै के हो भन्दा रन केमा हुने भन्दा लिक्विडिटीमा रन हुने। र लिक्विडिटी भनेको के हो? बाई अर्डर र सेल अर्डर हो। र बाई अर्डर र सेल अर्डरहरू कहाँ हुन्छ भन्दा स्टप लसमा हुन्छ। जुन हामी स्टप लस के गर्छौँ भन्दा ब्रोकरमा के गर्छौँ भन्दा सेट गर्छौँ। तपाईँ एक्सचेन्जमा ट्रेड गर्नुहुन्छ भनिसकेपछि त्यहाँ हाम्रो टेक प्रफिटको के हुन्छ भन्दा अप्सन हुन्छ, त्यहाँ तल के हुन्छ भन्दा हाम्रो स्टप लसको अप्सन हुन्छ। हामी के गर्छौँ भन्दा यो प्राइसमा स्टप लस भएर हामी के गर्छौँ भन्दा प्राइस इन्ट्री गर्छौँ है। र त्यहाँ हामी के गर्छौँ भन्दा स्टप लस के गर्छौँ भन्दा सेलेक्ट गर्छौँ। तर त्यो स्टप लस आफैमा के हो भन्दा बाई अर्डरहरू हो। त्यो स्टप लस आफैमा के हो भन्दा सेल अर्डर्सहरू है। किन buy stop equals to sell stop हुन्छ र सेल स्टप इक्वल्स टु के हुन्छ भन्दा बाई स्टप हुन्छ है। ए इक्वल्स टु बी भयो भने तपाईँको के हुन्छ भन्दा बी इक्वल्स टु पनि के हुन्छ भन्दा ए हुन्छ। र हामीले अहिलेसम्म के बुझौँ त प्राइस एक्सन र आइसिटी कन्सेप्टले ट्रेडिङमा के जेनेरेट गर्छन् भन्दा लिक्विडिटी जेनेरेट गर्छन्। Market runs in liquidity. Liquidity भनेको के हो? बाई अर्डर र लिक्विडिटी भनेको के हो भन्दा सेल अर्डरहरू हो। र बाई अर्डर र सेल अर्डरहरू के हुन्छ भन्दा रिटेल ट्रेडरहरूको स्टप लसमा हुन्छ, रिटेल बायरहरूको स्टप लसमा हुन्छ, रिटेल सेलरहरूको के हुन्छ भन्दा स्टप लसमा हुन्छ। र फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई के चाहिन्छ भन्दा अर्डरहरू चाहिन्छ है। तिनीहरूले अर्डरहरू कि रियलमा तिनीहरूले अर्डरहरू के गरेको भन्दा कलेक्ट गरेको। फाइनेन्सियल इन्स्टिट्युसनहरूले किन ट्रेडरहरूलाई के गर्छन् भन्दा ट्र्याप गर्छन्? तपाईँलाई मल्टिपल अपर्च्युनिटी हेराएर तपाईँलाई अब हेराएर अब मार्केट तल नै गइहाल्छ, तर मार्केटले किन तपाईँलाई ट्र्याप हान्छ भनिसकेपछि फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई, अपरेटरहरूलाई के चाहिन्छ भन्दा अर्डर चाहिन्छ है। किन यही अर्डर रेस्पोन्सिबल हुन्छ प्राइजेसलाई माथि पुस गर्न, बाई अर्डर रेस्पोन्सिबल हुन्छ प्राइजेसलाई माथि पुस गर्न, सेल अर्डर रेस्पोन्सिबल हुन्छ प्राइसलाई के गर्न भन्दा तल पुस गर्न है। किन तिनीहरूको एकदम नै हाई एमाउन्ट अफ के हुन्छ भन्दा क्वान्टिटी हुन्छ। यदि तिनीहरूलाई 1 मिलियन क्वान्टिटी बाई गर्नु छ भनिसकेपछि तिनीहरूलाई 1 मिलियन क्वान्टिटी सेल गर्ने पनि त चाहियो। अनि त्यही टाइममा तिनीहरू के हुन्छ भन्दा ट्रेड मार्केटमा के हुन्छ भन्दा एक्जिक्युट हुन्छ। अनि मात्रै तिनीहरूको एउटा लङ पोजिसन मार्केटमा के हुन्छ भन्दा एक्जिक्युट हुन्छ है।
किन तिनीहरू एकदम नै बल्क एमाउन्ट अफ मनी, एकदम नै बल्क क्वान्टिटी मिलियन अफ डलरमा तिनीहरू के गर्छन् भन्दा ट्रेड गर्छन्। र अब म तपाईँहरूलाई यहीँ भन्नेछु कसरी मार्केटले प्राइस एक्सन ट्रेडर यहाँ मार्केटले दुवै ट्रेडरलाई मार्केटले के गरेछ भन्दा ट्र्याप गराछ, मार्केटले दुवै ट्रेडरको मार्केटले लिक्विडिटी कलेक्ट गराछ, अनि मात्रै मार्केटले के दिएछ भन्दा एउटा इन्स्टिट्युसनल मार्केटले के दिएछ भन्दा मुभ दिएछ। र फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई फाइदा हुने भनेको यही ठुलो ठुलो मुभहरूमा तिन फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई कन्सोलिडेसनमा के हुँदैन भन्दा फाइदा हुँदैन। कन्सोलिडेसनमा के हुन्छ भन्दा तिनीहरूले एउटा लिक्विडिटी के गर्छन् भन्दा कलेक्ट गर्छन् है। किन मार्केट एमएसएम रुलमा के हुन्छ भन्दा हिँड्छ र मैले एमएसएम रुलको भिडियो अलरेडी मैले के गरेको छु भन्दा बनाएको छु है। मैले गोल्डमा मैले आफै च्यानल भिजिट गरेर डिफ्रेन्ट लाइभ ट्रेडको प्लेलिस्ट तपाईँले हेर्न सक्नुहुन्छ, मार्केट साइकोलोजीको प्लेलिस्ट हेर्न सक्नुहुन्छ, जुन नलेज तपाईँले पेड मेन्टरसिपमा पनि पाउनुहुन्न। तपाईँले $500 तिर्नु, तपाईँले $1000 तिर्नु, कसैले तपाईँलाई त्यो नलेज दिँदैन। आफै तपाईँहरू मार्केट साइकोलोजी प्लेलिस्टमा गएर सुरुदेखि लास्टसम्म सबै भिडियो हेरिसकेपछि तपाईँलाई के हुन्छ भन्दा थाहा हुन्छ है। अब यहाँ के बुझौँ त, यहाँ के छ भन्दा मार्केटले यही एरियामा मार्केटले दुईवटा टाइपको ट्रेडरलाई मार्केटले कसरी ट्र्याप गराएको छ त है। र यसरी हामीले के बुझ्नुपर्छ भन्दा यदि मार्केटमा प्राइस एक्सन ट्रेडरहरू मात्रै ट्र्याप भएको छन् है, मैले इन्ट्री मिस्टेक भिडियोमा मैले यहाँ भनेको छु, यदि फाइनेन्सियल इन्स्टिट्युसनहरूले अपरेटरहरूले खालि प्राइस एक्सन ट्रेडरलाई ट्र्याप हानेका छन् र मार्केटमा आइसिटी ट्रेडरको पार्टिसिपेसन छैन भनिसकेपछि मार्केटले इन्स्टिट्युसनल मार्केटले के दिँदैन भन्दा मुभ दिँदैन है। मार्केटको बिहेभियर के हो त, मार्केट के हुन्छ भन्दा साइडवेज हुन्छ। यो साइडवेज मार्केटको साइकोलोजी के हो त, मार्केटले यहाँ दुवै ट्रेडरलाई मार्केटले इन्भाइट हान्छ, मार्केटले यहाँ प्राइस एक्सन ट्रेडरलाई पनि मार्केटले इन्भाइट हान्छ, मार्केटले आइसी ट्रेडरलाई पनि मार्केटले इन्भाइट हान्छ र स्टप लस तिनीहरू के हुन्छ भन्दा माथि हुन्छ। र स्टप लस आफैमा के हो भन्दा बाई अर्डर हो। र फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई के चाहियो भन्दा बाई अर्डर चाहियो, प्राइसलाई के गर्न भन्दा माथि पुस गर्न। अब हामी बुझ्न सक्छौँ त यदि मार्केटले स्टप लस कलेक्ट गरिरहेछ, मार्केटले स्टप लस कलेक्ट गरिरहेछ भनिसकेपछि फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई के चाहियो भन्दा अर्डर्स चाहियो र अर्डर नै रेस्पोन्सिबल हुन्छ प्राइजेसलाई के गर्न भन्दा माथि पुस गर्न, माथि के गर्न भन्दा तल पुस गर्न। यदि फाइनेन्सियल इन्स्टिट्युसनहरूले मार्केटमा सेलरलाई इन्भाइट गरिरहेछन्, सेलरहरूको स्टप लस कलेक्ट गरिरहेछन् भनिसकेपछि यो हाम्रो के हो, sell stop equals to buy stop हो भनेको के हो भन्दा यो बाई अर्डर फाइनेन्सियल इन्स्टिट्युसनहरूले कलेक्ट गरिरहेछन् र बाई अर्डर कति बेला तिनीहरूले कलेक्ट गर्छन्, जब तिनीहरूले प्राइसलाई के गर्नु छ भन्दा माथि पुस गर्नु छ भनिसकेपछि जब हामीले हेरे फाइनेन्सियल इन्स्टिट्युसनहरूले सेलर्सलाई इन्भाइट हानिरहेछन्, फाइनेन्सियल इन्स्टिट्युसन कसरी सेलरलाई इन्भाइट हानिरहेछन् त, अब हुनसक्छ तिनीहरूको फेभरेबल सेटअप हेरेर तिनीहरूलाई मल्टिपल अपर्च्युनिटी दिएर तिनीहरूलाई इन्भाइट हानिरहेछन्, त्यसपछि तिनीहरूको स्टप लस कलेक्ट गरिरहेछन् भन्नाले बाई अर्डर कलेक्ट गरिरहेछन्। अब बाई अर्डर त्यति बेला कलेक्ट हुन्छ जब तिनीहरूलाई प्राइसलाई माथि के गर्नु छ भन्दा पुस चाहिँ गर्नु छ। भनेपछि अब हाम्रो के भइदिन्छ भन्दा यति बेला हाम्रो बाई बुलिस भइदिन्छ है, हाम्रो मार्केटमा ड्रोन लिक्विडिटी अटोमेटिकली बुलिस भइदिन्छ। किनभने हामीलाई थाहा छ नि त यदि फाइनेन्सियल इन्स्टिट्युसनहरूले सेलरलाई मल्टिपल सेटअप हेराएर अब तिनीहरूलाई हेराएर अब मार्केट तल नै गइदिन्छ भन्ने हेराएर तिनीहरूको स्टप लस माथि कलेक्ट गरिरहेछन् भनिसकेपछि के कलेक्ट गरेको हो भने त बाई अर्डर कलेक्ट गरेको। कति बेला कलेक्ट गर्छन् जब तिनीहरूलाई प्राइसलाई माथि पुस गर्नु छ भनिसकेपछि हामीलाई थाहा छ, अब हामीलाई यिनीहरूलाई फलो गर्नु पर्यो। यिनीहरूले कलेक्ट गरिरहेछन् भनिसकेपछि बाई अर्डर कलेक्ट गरिरहेछन् भनिसकेपछि यिनीहरूलाई प्राइसलाई माथि पुस गर्नु छ भनिसकेपछि हाम्रो मार्केटमा भ्यू के हुनु पर्यो त, हाम्रो मार्केटमा भ्यू के हुनु पर्यो भन्दा बाइङको हुनु पर्यो। अब तपाईँको मार्केटमा भ्यू यति बेला जब तपाईँहरूले हेर्नुभयो फाइनेन्सियल इन्स्टिट्युसनहरूले बाई अर्डरहरू कलेक्ट गरिरहेछन् माथि माथि, यदि फाइनेन्सियल इन्स्टिट्युसनहरूले माथि माथि बाई अर्डर कलेक्ट गरिरहेछन्, अब तपाईँको यहाँ भ्यू सेलिङको हुन्छ भनिसकेपछि मार्केटले तपाईँलाई के गरिदिन्छ, ट्र्याप गरिदिन्छ, तपाईँको मार्केटले स्टप लस हन्ट गरिदिन्छ र स्टप लस हन्ट गर्नुलाई नै हामी के भन्छौँ भन्दा हामीलाई ट्र्याप हानिदिएको भन्छौँ है, रिटेल ट्रेडरहरूलाई ट्र्याप हानिदिएको भन्छौँ। किन भनेको सिम्पल वर्ड हो क्या ट्र्याप। अब मैले तपाईँलाई भने भने लिक्विडिटी हन्ट, लिक्विडिटी ट्रिगर मैले भने भने तपाईँलाई बुझ्न के हुन्छ भन्दा गाह्रो हुन्छ, त्यही भएर मैले तपाईँलाई भनिरहेको छु स्टप लस हन्ट भनेकै के हो भन्दा ट्र्याप हो है। अब यहाँ फाइनेन्सियल इन्स्टिट्युसनहरूले दुवै ट्रेडरलाई इन्भाइट हानेर अनि मात्रै यो इन्स्टिट्युसनल मुभ के भएको छ भन्दा अकर भएको छ है। र तपाईँहरू साइडवेज मार्केटमा फस्नुको कारण पनि त्यही हो है। सपोज तपाईँ आइसिटी ट्रेडर हो भनिसकेपछि यदि मार्केटले खालि आइसिटी ट्रेडरलाई मात्रै मार्केटले इन्भाइट गरेको छ तर त्यहाँ प्राइस एक्सन ट्रेडरको पार्टिसिपेसन छैन भनिसकेपछि तपाईँले इन्ट्री गर्नुहुन्छ, कस्ट टु कस्ट मार्केट खेलेर तपाईँको के गरिदिन्छ भन्दा स्टप लस के गरिदिन्छ भन्दा हिट गरिदिन्छ। यदि प्राइस एक्सन ट्रेडर हो तपाईँले के गर्नुभयो, आइसिटी ट्रेडरको तपाईँले भ्यू नै हेर्नु भएको छैन, तपाईँलाई आइसिटीको केही छैन, नलेज नै छैन। तर ट्रेडिङमा हामीलाई सबै कन्सेप्टको के हुनुपर्छ भन्दा नलेज हुनुपर्छ। किन सबै कन्सेप्टले ट्रेडिङमा के गर्छ भन्दा लिक्विडिटी जेनेरेट गर्ने हो। किन ट्रेडिङमा सबै कन्सेप्ट रिटेल हुन्छ, कुनै पनि ट्रेडिङमा इन्स्टिट्युसनल के छैन भन्दा कन्सेप्ट छैन है। सबै फ्यान्सी के हो भन्दा टर्महरू हो, फ्यान्सी कन्सेप्ट फ्यान्सी सेटअपहरू हो है। सो तपाईँ यदि प्राइस एक्सन ट्रेडर हो, त्यहाँ आइसी ट्रेडरको पार्टिसिपेन्ट छैन भनिसक्यो इन्ट्री गर्नुहुन्छ, मार्केट तपाईँले के गरिदिन्छ भन्दा ट्र्याप गरिदिन्छ। मैले यो इन्ट्री मिस्टेकको भिडियोमा मैले के गरेको छु भन्दा भनेको छु है। अब मैले यहाँ के ल्याएको थिएँ भन्दा मैले यहाँ ट्रेड पनि ल्याएको थिएँ है। ट्रेड ब्रेकडाउनको भिडियो के आउँछ भन्दा भोलि हुन्छ, भोलि ट्रेड ब्रेकडाउनको भिडियो आउँछ है। मैले यहाँदेखि यहाँसम्म मैले मोमेन्टम क्याप्चर गरेको छु है। त्यो भिडियोमा चाहिँ के गर्नेछु भन्दा भोलि चाहिँ पोस्ट चाहिँ गर्नेछु। अहिले हामी यहाँ के हेर्न सक्छौँ भन्दा मार्केटमा यहाँ 4 आवर, यहाँ 4 आवरको के छ भन्दा 4 आवरको सपोर्टमा है मार्केट के छ भन्दा 4 आवरको मार्केट के छ भन्दा सपोर्ट टर्न इन्टु रेजिस्टेन्स भयो, सपोर्ट टर्न इन्टु रेजिस्टेन्स है। 4 आवरको सपोर्ट, यो सपोर्टदेखि प्राइजेस माथि जान सकेन है, यो सपोर्टले प्राइजेसलाई माथि पुस गर्न सकेन भनिसकेपछि सपोर्ट टर्न इन्टु रेजिस्टेन्स है। अब यो रेजिस्टेन्समा 1 our time फ्रेममा हामीले स्विच गऱ्यौँ भने मार्केटले यहाँ अहिले प्राइस एक्सन ट्रेडर मात्रै, अहिले हामी प्राइस एक्सन ट्रेडरको भ्यूलाई मात्रै हामी फोकस गरौँ है। मार्केटको ट्रेन्ड हेरौँ, मार्केटको ट्रेन्ड के छ भन्दा मोमेन्टम मार्केटको डाउन भएको छ।
1 our time फ्रेमको मार्केटको ट्रेन्ड के छ भन्दा मेजर ट्रेन्ड डाउन ट्रेन्डमा छ, लोवर लो लोवर हाइज मार्केटले लगाइरहेछ। यदि मार्केटको मेजर ट्रेन्ड मार्केटको हायर टाइम फ्रेमको ट्रेन्ड डाउन ट्रेन्डमा छ भनिसकेपछि यहाँ मेजोरिटी अफ रिटेल ट्रेडरको भ्यू मार्केटमा के हुन्छ भन्दा सेलिङको हुन्छ, किन तिनीहरूले त्यही सिकेको हुन्छ, ट्रेन्ड is my friend है। मार्केटको मेजर ट्रेन्ड डाउन ट्रेन्डमा छ, मार्केटको ट्रेन्ड डाउन ट्रेन्डमा छ भनिसकेपछि मार्केटले जति पनि हामीलाई बाइङ अपर्च्युनिटी दियोस्, हामीले मार्केटमा बाइङ अपर्च्युनिटीमा जानु भएन। ट्रेन्ड के छ भन्दा डाउन ट्रेन्डमा छ, ट्रेन्ड is our friend, ट्रेन्डलाई follow गर्नुपर्छ। यदि हामीले ट्रेन्डलाई फलो गरिनँ भने ट्रेन्डले हामीलाई ट्र्याप गर्छ भनिसकेपछि तिनीहरू यहाँ हामी बुझ्न सक्छौँ, खालि ट्रेन्ड नै हेरेर हामी बुझ्न सक्छौँ नि त। 95% म्याट्रिक्सहरू यहाँ कुन साइड हुन्छन् हामी यहाँ मार्केटको ट्रेन्डलाई हेरेर हामी बुझ्न सक्छौँ। ट्रेन्ड डाउन ट्रेन्डमा छ भनिसकेपछि 95% म्याट्रिक्स कुन साइड हुन्छन् आफै भन्नु, सेलिङ साइड हुन्छन् है। हामीले यो बुझ्यौँ, खालि हामीले मार्केटको ट्रेन्ड हेरेँ, मार्केटको ट्रेन्ड के छ भन्दा डाउन ट्रेन्डमा छ, लोवर लो लोवर हाइज मार्केटले के गरेको छ भन्दा बनाइरहेछ है। र 1 our BTC USD को 1 आवरको टाइम फ्रेमको चार्ट हो है। र यो भन्नाले अब हामीले बुझ्यौँ 95% म्याट्रिक्स ट्रेन्ड हेरेर के हुन्छन् भन्दा सेल साइड हुन्छन् भनिस। अब सेल साइड हुने र मार्केटले यो सेलरहरूलाई कतिचोटि अपर्च्युनिटी दिइरहेको छ सेल गर्ने, एकचोटि फर्स्ट टाइम यो रेजिस्टेन्समा एकचोटि अपर्च्युनिटी दियो। अहिले खालि प्राइस एक्सन ट्रेडरको भ्यूमा हामी के गरौँ भन्दा फोकस गरौँ। नेक्स्ट अहिले पछि हामी आइसी ट्रेडरको भ्यूमा पनि हामी के गर्छौँ भन्दा फोकस गर्छौँ है। अब हामीले यहाँ के बुझ्यौँ त, मार्केटले यहाँ प्राइस एक्सन ट्रेडरलाई मार्केटले एकचोटि इन्भाइट गरिरहेछ, मार्केटले दुईचोटि प्राइस एक्सन ट्रेडरलाई मार्केट इन्भाइट गरिरहेछ, मार्केटले तिनचोटि मार्केटले प्राइस एक्सन ट्रेडरलाई इन्भाइट गर्यो, मार्केटले चारचोटि प्राइस एक्सन ट्रेडरलाई इन्भाइट गर्यो। भनिसक्यो मार्केटले चारचोटि अपर्च्युनिटी कसलाई दिइरहेछ, प्राइस एक्सन सेलर्सहरूलाई, ट्रेन्ड फलोवर्सहरूलाई, ट्रेन्ड is my friend भन्नेहरूलाई मार्केटले चारचोटि आइज यहाँदेखि सेल गर हामी तल गइहाल्छौँ, यहाँदेखि सेल गर हामी तल गइहाल्छौँ। अब त मार्केट तल गएकै हो, अब हामीले त यसलाई पनि ब्रेकआउट दिइसके, अब हामीले त यसलाई पनि ब्रेकआउट दिइसके है। अब त मार्केट तल गएकै हो, अब त सेल हान्दै, अब मार्केट तल गइ नै हाल्छ। अब सुरुमा त सपोर्ट हामी लिइरहेको थियो, अब क्यान्डल पनि क्लोज गरिसक्यो यो सपोर्ट तल, अब मार्केट तल नै यसरी मार्केट जान्छ। मार्केट एकचोटि यहाँ अपरेटरहरू तपाईँले एकचोटि यहाँ सेल गर्न भनिरहेको छ, दुईचोटि सेल गर्न भनिरहेको छ। अब त यो पनि सपोर्ट ब्रेकआउट दिएको यहाँ हेराइदियो है, यो सपोर्ट ब्रेकआउट दिएको हेराइदियो, यहाँ पनि तपाईँले सेल गर्न भनिरहेको छ, लास्टमा यहाँ पनि सेल गर्न, तर लास्टमा जहाँ यहाँ ट्रेडरहरू जसले यहाँ सेल गरिरहेको छ, जसले यहाँ सेल गरिरहेको छ, जसले यहाँ सेल गरिरहेको छ, यहाँ सेल गरिरहेको छ, सबैले आफ्नो स्टप लस कहाँ सेलेक्ट गर्छन्, आफ्नो स्टप लस कहाँ राख्छन् त यो माथि राख्छन् है। सबै प्राइस एक्सन सेलरहरूले आफ्नो स्टप लस कहाँ राख्छन् भन्दा यहाँ माथि राख्छन्। र यो सबै स्टप लस जब हामीले हेरिरहेको छौँ मार्केट यत्रो स्टप लस मार्केटमा यहाँ कलेक्ट गरिरहेछ भनिसकेपछि फाइनेन्सियल इन्स्टिट्युसनहरूले यहाँ के कलेक्ट गरेको भन्दा बाई अर्डर कलेक्ट गरेको। र फाइनेन्सियल इन्स्टिट्युसनहरूले बाई अर्डर कति बेला कलेक्ट गर्छन्, जब प्राइजेसलाई तिनीहरूलाई प्राइजेसलाई माथि पुस गर्नु छ त्यति बेला तिनीहरूले बाई अर्डर मार्केटमा के गर्छन् भन्दा कलेक्ट गर्छन्। किन यो बाई अर्डर नै रेस्पोन्सिबल हुन्छ प्राइसलाई के गर्न भन्दा माथि पुस गर्न। किन one buyer equals to one seller rule हामीले के गरेको छौँ भन्दा हामीले पढेको छौँ है। सो फाइनेन्सियल इन्स्टिट्युसनहरूले जब हामीले हेऱ्यौँ फाइनेन्सियल इन्स्टिट्युसनहरूले मार्केटमा बाई अर्डर कलेक्ट गरिरहेछन् भनिसकेपछि तिनीहरूलाई प्राइजेसलाई माथि पुस गर्नु छ। प्राइजेस अब के हुन्छ भन्दा माथि जान्छ है। जब enough liquidity enough buy order के हुन्छ भन्दा कलेक्ट हुन्छ है। किन फाइनेन्सियल इन्स्टिट्युसन क्वान्टिटी तिनीहरू मिलियन्स अफ डलरमा ट्रेड गर्छन् भनिसकेपछि तिनीहरूलाई इनफ के चाहिन्छ भन्दा बाई अर्डर्सहरू चाहिन्छ माथि। यो इनफ बिओ मैले लेखाएको छु भनेको बाई अर्डरहरू चाहिन्छ। जब इनफ बाई अर्डर कसरी कलेक्ट हुन्छ त दुवै ट्रेडरको लिक्विडिटीसँग, price action trader, ICT indicators use गर्नेहरू है, सबै ट्रेडरहरूको के हो, सबै ट्रेडरहरूको हेल्प लिएर है फाइनेन्सियल इन्स्टिट्युसनहरूले यहाँ माथि इनफ बाई अर्डर के गर्छन् भन्दा कलेक्ट गर्छन्। त्यसपछि जब यो बाई अर्डर के हुन्छ भन्दा ट्रिगर हुन्छ मार्केट अनि के हुन्छ भन्दा माथि जान्छ है। र मार्केट यहाँदेखि यो मेजर रेजिस्टेन्सदेखि यो माथिको मेजर रेजिस्टेन्ससम्म प्राइस के गरेको छ भन्दा ट्राभल गरेको छ है। राम्रै मोमेन्टम के गरेको छ भन्दा दिएको छ है। अब मैले चार्ट यसरी गरेर हेराएँ भने तपाईँहरू बुझ्नुहुन्छ यो 1 आवरको यो मेजर रेजिस्टेन्सदेखि माथिको यो मेजर रेजिस्टेन्स है योसम्म प्राइस के गरेको छ भन्दा ट्राभल गरेको छ है। राम्रै मोमेन्टम लिएर प्राइसले के गरेको छ भन्दा ट्राभल गरेको छ। र ट्रेड ब्रेकडाउनको भिडियो म के गर्छु भन्दा भोलि चाहिँ पोस्ट गर्छु। अब हामीले यहाँ के बुझ्यौँ त, जब मार्केटको ट्रेन्ड के छ भन्दा डाउन ट्रेन्डमा छ, मार्केटले प्राइस एक्सनलाई यसरी मार्केटले यहाँ के गरेको छ भन्दा इन्भाइट मार्केटले गरेको छ। यहाँ तपाईँहरूले हेराइ नै दिएको छ, सुरुमा त सपोर्ट लिइरहेको थियो, यो तल पनि क्यान्डल क्लोज भयो, मार्केटले यहाँ रिटेस्ट दिएर रिटेस्ट दिएर तल झरिरहेको छ। एउटा रिटेस्ट प्राइस एक्सनहरूको लागि लोजिकल इन्ट्री के हुन्छ भन्दा रिटेस्ट हुन्छ। यहाँ प्राइस एक्सन ट्रेडरहरू भयो भरको प्राइस एक्सन म्याट्रिक्सहरू यहाँ के गर्छन् भन्दा सेल गर्छन्, स्टप लस यो माथि हुन्छ, स्टप लस आफैमा के हो भन्दा बाई अर्डर। जब हामीले हेऱ्यौँ मार्केटले त स्टप लस तिनीहरू कलेक्ट गरिरहेको छ, इनफ बाई अर्डर के गरिरहेको छ भन्दा कलेक्ट गरिरहेको छ है। र स्टप लस हेरेर डाइरेक्सन फाइन्ड गर्ने होइन, त्यो तपाईँहरू भोलिको ट्रेड ब्रेकडाउन भिडियोमा तपाईँहरूले आरामले बुझ्नुहुन्छ है। मैले यहीँ के लाग्छु भन्दा यसमा मैले रियाक्ट पनि गरिरहेको छु, तपाईँहरूले भोलिको ट्रेड ब्रेकडाउन भिडियोमा तपाईँहरूले चाहिँ पाउनुहुन्छ है। अब हामीले यहाँ खालि के हेऱ्यौँ त, फाइनेन्सियल इन्स्टिट्युसनहरूले यहाँ के गरिरहेको छ भन्दा स्टप लस कलेक्ट गरिरहेछन् है। सो मार्केटले यहाँ प्राइस एक्सन ट्रेडरलाई मार्केटले ट्र्याप गर्यो। अब यो सेम एरियामा यहाँ आइसी ट्रेडरको पनि पार्टिसिपेसन कसरी छ त, अब हामी त्यो चाहिँ बुझौँ है। अब दुईवटै कन्सेप्ट, तपाईँ प्राइस एक्सन ट्रेड गर्नु, तपाईँ आइसी ट्रेड गर्नु, मार्केटले ट्र्याप हान्छ नै। अब मलाई धेरैले मेसेज पनि गर्छ, दाइ मलाई प्राइस एक्सनले धेरै ट्र्याप गरौँ कि म आइसिटीतिर के गर्नु भन्दा सिफ्ट गरौँ है, आइसिटीमा सिफ्ट गरेपछि के अब म प्रोफिटेबल ट्रेडर बन्छु, त्यस्तो हुँदैन। ट्रेडिङमा कमाउने भनेको 1%ले मात्रै हो है। अब हामीले के हेर्न सक्छौँ भन्दा यसरी म बिटिसी युएसडीको 4 our time फ्रेममा गएँ भने यहाँ के छ भन्दा तल यहाँ तल के छ भन्दा इम्ब्यालेन्स छ है। यदि प्राइसलाई माथि जानु छ भनिसकेपछि प्राइसले त यो इम्ब्यालेन्सलाई पक्कै ब्यालेन्स गर्छ। ल लाइभ मार्केटमा ट्रेडरहरूको इमोसन तिनीहरू कन्ट्रोलमा हुँदैन भन्नु है। अहिले त यो के हो भन्दा चार्ट त यो मुभ गरिसक्यो, यो त के हो भन्दा ब्याक टेस्ट के हो भन्दा डाटा हो है, यो प्रिभियस डाटा हो। तर लाइभ मार्केटमा आफै भन्नु तपाईँको इमोसन तपाईँको कन्ट्रोलमा हुन्छ हुँदैन है। त्यति बेला तपाईँको लाइभ मार्केटमा प्रपर डिसिजन हुँदैन है। लाइभ मार्केटमा जुन स्ट्र्याटेजी तपाईँ जुन ब्याक टेस्ट गर्नुहुन्छ त्यो ब्याक टेस्टिङमा त्यो स्ट्र्याटेजीले तपाईँलाई 7 to 80% accuracy दिन्छ, तर सेम स्ट्र्याटेजीले लाइभ मार्केटमा तपाईँलाई 5 to 10% accuracy किन दिन्छ त? तपाईँलाई थाहा नै होला, जुन स्ट्र्याटेजी तपाईँ ब्याक टेस्टिङ गर्नुहुन्छ त्यो स्ट्र्याटेजी तपाईँले त 7 to 80% accuracy दिन्छ, तपाईँले त निकाल्नुहुन्छ है। एट लास्ट के हुन्छ भन्दा विकमा म प्रोफिटेबल नै हुन्छु, तर लास्टमा के हुन्छ जब लाइभ मार्केटमा ट्रेड गर्नुहुन्छ पुरै सक्यो है। अब हामी यहाँ के बुझ्न सक्छौँ त, यहाँ के छ भन्दा 1 आवरको के छ भन्दा इम्ब्यालेन्स है। भनिसकेपछि यहाँ धेरै आइसी ट्रेडरको भ्यू के हुन्छ भन्दा अब मार्केटलाई माथि नै जानु छ भनिसकेपछि यो इम्ब्यालेन्स है, यो 4 आवरको के होस् भन्दा इम्ब्यालेन्स, यो एफबिजी के होस् भन्दा ब्यालेन्स होस्, यो र यो एफबिजीले नै नेरेटिभको वेमा के गर्छ भन्दा एक्ट गर्छ है। यो एफबिजीले के को वेमा एक्ट गर्छ भन्दा नेरेटिभको के वेमा के गर्छ भन्दा एक्ट पनि गर्यो। अब यहाँ के छ भन्दा 4 आवरको इम्ब्यालेन्स पनि छ, यदि प्राइसलाई माथि नै जानु छ भनिसकेपछि प्राइजेसले त यो 4 आवरको इम्ब्यालेन्सलाई ब्यालेन्स गर्छ भन्ने यहाँ लाइभ मार्केटमा आइसी ट्रेडरहरूलाई के गर्छ भन्दा लाग्छ है। किन यहाँ के छ भन्दा 4 आवरको इम्ब्यालेन्स छ र यही इम्ब्यालेन्सले पनि के गर्छ भन्दा नेरेटिभको वेमा पनि के गर्छ भन्दा एक्ट गर्छ। र यसलाई कन्फ्लुएन्स है, यो एफबिजीमा आउने कन्फ्लुएन्स के छ त भन्दा यो यसलाई ब्यालेन्स गर्ने कन्फ्लुएन्स के छ त हामी यहाँ अर्को के हेर्न सक्छौँ भन्दा यहाँ के छ भन्दा 1 आवरको के छ भन्दा एफबिजी छ। यहाँ 1 आवरको के छ भन्दा फेयर भ्यालु ग्याप छ। यो फेयर भ्यालु ग्यापले नयाँ एफबिजीको 1 our fair value ग्यापले नयाँ एफबिजीको प्राइसले के गरेको छैन भन्दा फर्मेसन प्राइसले बनाएको छैन। यो एफबिजीले नयाँ 1 आवरको एफबिजीले फर्मेसन बनाएको छैन। र हामी यहाँ कहाँ छौँ त, हामी यहाँ कहाँ छौँ भन्दा हामी यहाँ फेयर भ्यालु एरियामा छौँ है। यहाँ के छ भन्दा एफबिजी पनि छ, यहाँ ओभरल्यापिङ एफबिजी छ। सो मैले यहाँ के लिएँ भन्दा विकलाई लिएँ। हामी के छौँ भन्दा फेयर भ्यालु एरियामा छौँ। यदि प्राइसलाई माथि जानु छ भनिसकेपछि प्राइस के गर्छ त, प्राइस फेयर भ्यालु एरियादेखि के भइदिन्छ भन्दा तल गइदिन्छ। र हामीलाई अहिले के थाहा भयो त, यो फेयर भ्यालु एरियामा पनि धेरैजना आइसी ट्रेडरहरू यहाँ के गर्छन् भन्दा सेल गर्छन्। के हेरेर सेल गर्छन् त, यो 1 आवर एफबिजीले मार्केटमा यहाँ एक्सपेन्सन क्यान्डल त लग्यो, तर नेक्स्ट क्यान्डल हाम्रो कुन हुनुपर्ने, यहाँ एक्सपेन्सन हुनुपर्ने, तर यो एफबिजीले नयाँ एफबिजीको फर्मेसन बनाएको छैन। यो एफबिजीले जब सेम टाइम फ्रेममा एउटा एफबिजीले नयाँ फेयर भ्यालु ग्यापको फर्मेसन बनाउँछ त्यति बेला मार्केटमा के हुन्छ भन्दा अर्डर फ्लो अकर हुन्छ। तर मार्केटले यो क्यान्डल पछि मार्केटलाई यहाँ एक्सपेन्सन क्यान्डल बनाउनु पर्ने, त्यसपछि कन्सोलिडेसन क्यान्डल एक्सपेन्सन बनाएर एउटा एफबिजीको यहाँ फर्मेसन गर्नुपर्ने, तर मार्केटले गरेको छैन। यहाँ के छ भन्दा 1 आवरको इम्ब्यालेन्स पनि यहाँ छ। भनिसकेपछि जब एउटा एफबिजीमा प्राइजेस एउटा एफबिजीले प्राइसलाई माथि पुस गर्न सकेका हुन्छ र विकनेस पनि यहाँ छ भनिसकेपछि आइसी ट्रेडरको ड्रो अन लिक्विडिटी के हुन्छ भन्दा यो अर्डर ब्लकको लो तिनीहरू के हुन्छ भन्दा ड्रो अन लिक्विडिटी हुन्छ है। र मार्केटले यो फेयर भ्यालु एरियालाई मार्केटले के गरिरहेछ भन्दा कति मजाले मार्केटले के गरिरहेछ भन्दा रेस्पेक्ट मार्केटले गरिरहेछ। यो पिडिआरए यो एफबिजीलाई प्राइसले यो ब्रेक अवे ग्याप, यो ब्रेक अवे ग्यापलाई प्राइसले कति मजाले रेस्पेक्ट गरिरहेछ। विक हेर्नु कति मजाले के गरिरहेछ भन्दा यो फेयर भ्यालु एरियालाई यो ब्रेक अवे ग्यापलाई प्राइसले रेस्पेक्ट गरिरहेछ। प्राइस फेयर भ्यालु एरियामा आछ। यो के छ भन्दा यो डिस्प्लेसमेन्ट पनि यहाँ के छ भन्दा तल छ है। सो यो के भयो भन्दा यहाँ फेयर भ्यालु एरियामा सेल गर्नेहरू छन् रेस्पेक्ट हेरेर। यो एफबिजीले नयाँ प्राइसलाई नयाँ एफबिजीको फर्मेसन प्राइसले बनाएको छैन है। यहाँ इम्ब्यालेन्स पनि छ भनिसकेपछि धेरै ट्रेडरहरूले यसलाई के गर्छन् भन्दा धेरै ट्रेडरहरूको यो इम्ब्यालेन्स ड्रो अन लिक्विडिटी हुन्छ अथवा यो अर्डर ब्लकको के हुन्छ भन्दा ड्रो अन लिक्विडिटी हुन्छ। तर मार्केटको बिहेभियर के हो, तिनीहरूको टिपी हिट हुनुभन्दा अगाडि नै मार्केटमा के आइदिन्छ भन्दा रिभर्सल आइदिन्छ, जुन हामी यहाँ हेर्न सक्छौँ है। अब मार्केटले यता मार्केटले आफै बुझ्नु त अब मार्केटले यहाँ प्राइस एक्सन ट्रेडरलाई पनि मार्केटले ट्र्याप गरिरहेछ, मार्केटले आइसिटी ट्रेडरलाई पनि मार्केटले ट्र्याप गरिरहेछ। यो फेयर भ्यालु एरियामा सेल हान्नेहरू, यो ब्रेक अवे ग्यापमा मार्केटले सेल हान्नेहरू, यो एफबिजीले नयाँ एफबिजीको फर्मेसन बनाएको छैन त्यही हेरेर यो फेयर भ्यालु एरियामा यहाँ सेल हान्नेहरू र यो ड्रो अन लिक्विडिटी भन्नाले यो एफबिजी यो इम्ब्यालेन्स तिनीहरूको ड्रो अन लिक्विडिटी हुनसक्छ अथवा यो अर्डर ब्लक तिनीहरूको के हुन्छ भन्दा ड्रो अन लिक्विडिटी नै हुन्छ है। सो मार्केटको बिहेभियर के हो, ट्रेडरहरूको ड्रो अन लिक्विडिटी भन्नाले प्राइस एक्सन ट्रेडरको टिपी के भइदियो भन्दा यो भइदियो है। प्राइस एक्सन ट्रेडरको पनि टिपी यो दुईवटा हुन्छ, कतिले यो सेलेक्ट गर्छन् आफ्नो रिस्क म्यानेजमेन्ट एकोर्डिङ, तर मार्केटको बिहेभियर के हो, तिनीहरूको टिपी हिट हुनुभन्दा अगाडि मार्केटमा के आइदिन्छ भन्दा रिभर्सल आइदिन्छ। र मैले यहाँदेखि यहाँसम्मको ट्रेड पनि ल्याएको थिएँ, जुन तपाईँहरू भोलिको भिडियोमा चाहिँ के गर्नुहुन्छ भन्दा पाउनुहुन्छ है। र अब तपाईँहरूले के गर्नु पर्यो भन्दा भिडियोलाई के गर्नु पर्यो भन्दा लाइक गर्नु पर्यो है।